जब निजी क्षेत्रले निर्धक्क हिसाबले काम गर्न चाहिँ सक्छ, निर्धक्क हिसाबले वास्तवमा उसले चाहिँ उद्यमशीलता बढाउन चाहिँ सक्छ, तब मात्र वास्तवमा रोजगारीको चाहिँ अवसर चाहिँ प्राप्त हुने हुनाले म आग्रह गर्न चाहन्छु यहाँहरू सबैजनालाई, हामी सबैजनालाई वास्तवमा चाहिँ यो जानकारी भइसकेकै कुरा छ, तथापि हामी अगाडि बढ्न सकेको छैनौँ। केही समय पहिला भर्खरै केही यो जुन एउटा ट्रेडिसनल चाहिँ जुन कानुनहरूको कारणबाट लगानी मैत्री चाहिँ वातावरण चाहिँ हुन सकेको चाहिँ थिएन। त्यसमा निजी क्षेत्रको तर्फबाट वास्तवमा हामीले धेरै सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावको आधारमा केही हदसम्म चाहिँ वास्तवमा यो कानुनहरू परिवर्तन चाहिँ भएको छ। यसले निजी क्षेत्रलाई उत्साहित पनि गरेको चाहिँ छ। निजी क्षेत्रले वास्तवमा यो कानुन परिवर्तनको कुरालाई हामीले सरकारले गरेको चाहिँ यो जुन राम्रो काम चाहिँ छ यसको एडभोकेसी पनि गरेको चाहिँ छौँ। र म चाहिँ आग्रह गर्न चाहन्छु, जस्तो यो कानुन परिवर्तन चाहिँ भयो र त्यो कानुन परिवर्तन अनुसार नियमावली र कार्यविधिहरू मलाई लाग्छ अझै तयार गर्नलाई हामीलाई अझै टाइम लाग्नेछ। त्यसले गर्दा जो जति पनि नियम कानुनहरू जुन परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यसले गर्दाखेरि यो नियमावली र कार्यविधि पनि प्यारलली अगाडि बढाउनलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुनु पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।